फिल्म हेर्न जाँदाखेरि चाहिँ एक्लै हेर्न गएको थिएँ। I think एउटा मात्रै फिल्म होला जुन चाहिँ म हलमा गएर एक्लै हेर्न गएको फिल्म हो। सायद मसँग त्यति बेला त्यस्तो सबैजना हेरिसक्नु भएको थियो या साथीहरू कोही नपाएर मलाई त्यही टाइममा हेर्नुपर्ने भएको भएर एक्लै फिल्म हेर्न गएर साइड साइडमा लास्टको रोमा बसेर यतापट्टि पनि केटा यतापट्टि पनि केटा बिचमा एक्लै केटी बसेर म हेरिरहेको थिएँ त्यो फिल्म, त्यसरी मलाई याद छ होइन। सो अब हेरिसकेपछि पनि एज एन अडियन्स मलाई मात्रै होइन, I think धेरै नेपालीहरूलाई जसले फिल्म फलो गर्नुहुन्छ उहाँहरूलाई सोधिराख्दाखेरि चाहिँ पशुपति प्रसाद चाहिँ मेरो one of the favourite movies हो है भनेर भन्नुहुन्छ धेरैजनाले। सो त्यस्तो मुभीमा सहकार्य गरिराख्न पाउँदाखेरि चाहिँ I think एकदम खुसी लागेको छ। र फिल्म मात्रै नभइकन फिल्ममा जो जो एसोसिएटेड हुनुहुन्छ टिममा, दिपेन्द्र दाई, खगेन्द्र दाईदेखि सबै जो एक्टर्स हुनुहुन्छ, विपिन दाई one of my favourite actors, हाम्रो फर्स्ट टाइम सहकार्य हुँदैछ, त्यो मानेमा पनि मलाई एकदमै स्पेसल छ यो फिल्म होइन। त्यस्तो त्यो टफ छ त्यो क्यारेक्टर होइन, त्यो क्यारेक्टरसँग छु भनेपछि बोल्नै परेन।
भनेको 5 मिनट मात्र होइन नि यसमा।
हुनसक्छ 5 मिनट र 2 मिनट एकै मिनट भए पनि कतिको स्ट्रङ हो क्यारेक्टर भन्ने कुरा हुन्छ होइन। एउटा एक्टरलाई स्पेसली यो म जुन ठाउँमा छु अहिले, जसरी जो त्यो एउटा फिल्म जस्तो टिमसँग काम गरेर आज यहाँसम्म आइपुगेको छु, मेरो सोच चाहिँ कहिले पनि 1 मिनटको रोल हो कि 1 सेकेन्डको रोल हो कि 5 मिनटको या थ्रु आउट the film म छु कि छुइनँ भन्ने कुराले खासै मलाई मायने राख्दैन। र मेरो स्टार्टिङ पनि तपाईँले हेर्नुहुन्छ भने सायद मलाई मेरो तेस्रो फिल्मसम्म आइसक्दाखेरि पनि तपाईँहरूले जहिले पनि तपाईँ साइड एक्ट्रेस साइड एक्ट्रेस भएर खेल्नु हुन्छ, धेरै त्यस्तो क्वेसनहरू पनि सायद तपाईँले पनि धेरै गर्नुभएको थियो त्यति बेला होइन। सो त्यो कुराले मलाई कहिले पनि मायने राख्दैन। र यो फिल्ममा पनि सायद मेरो 5 मिनटको रोल होस् या 1 मिनटको रोल होस् या थ्रु आउट the फिल्ममै म भए पनि नभए पनि त्यसरी त्यति मलाई मेरो करियरमा र म एज एन एक्टर मलाई अफेक्ट गर्ने कुरा हो जस्तो लाग्दैन। आफूले 5 मिनटमा चाहिँ कतिको पावरफुल काम गर्न सक्छु भन्ने कुरा चाहिँ मायने राख्छ जस्तो लाग्छ।